नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका टप 15 खबरहरू। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दाहरूमाथिको बहस हेर्दा हेर्दैमा सकियो। संविधानको धारा 76 को उपधारा 1 अनुसार सरकार बन्ने अवस्था रहेसम्म उपधारा 2, 3 वा 5 अनुसार सरकार गठनको बाटो नखुल्ने प्रधान न्यायाधीशको तर्क। पार्टीका सबै जिल्ला जनसंगठन र तहका कमिटिहरू पुनर्गठन गर्दै जनस्तरमा पुगेर सक्रिय हुन नेकपा अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। कतिपय नेताले युवालाई भड्काउन खोजेको भन्दै सरकार र आफूहरू शान्तिपूर्ण गतिविधिका पक्षमा रहेको स्पष्टोक्ति। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई काम चलाउ भन्नुपर्ने अथवा पदबाट राजीनामा दिनुपर्ने प्रचण्ड माधव समूहका अध्यक्ष माधव नेपालको भनाई। प्रतिनिधि सभा विघटन राजतन्त्र पुनर्स्थापना गर्ने प्रक्रियाको सुरुवात भएको पुष्पकमल दाहालको टिप्पणी। आसन्न मध्यावधि निर्वाचन गराउन प्रहरी संगठनलाई कम्तीमा 12.5 अर्ब रुपैयाँ आवश्यक पर्ने, निर्वाचन हुन्छ कि हुँदैन भन्ने अन्यलताका बीच सुरक्षा निकायले तयारी गरिरहे पनि म्यादी प्रहरी भर्नाका लागि भने सर्वोच्चको आदेश आउनै पर्ने। दुई राजनीतिक दलका कार्यकर्ता बीचको विवाद समाधानका लागि रुकुम पश्चिम स्थित प्रहरी कार्यालयमा भइरहेको छलफलमा 3 वडाध्यक्ष कुटिए। प्रहरीद्वारा 9 राउन्ड हवाई फायर, 2 वडाध्यक्ष पक्राउ। काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा रामकण्ठ माकाजु, भोला थापा र बालचन्द्र लुइटेलको नाम सिफारिस। विभिन्न विवादमा मुछिँदै आएका माकाजुको दोस्रो कार्यकाल बुधबारबाट सकिँदै माकाजुलाई नै उपकुलपति बनाउन सदस्यहरूको जोड। नेपालमा आज 348 कोरोना संक्रमित थपिँदा 441 जना डिस्चार्ज। देशभर सक्रिय संक्रमित 3764 पुग्दा हालसम्म ज्यान गुमाउनेको संख्या 1969 पुग्यो। संक्रमितको मृत्यु भएपछि त्रिवी शिक्षण अस्पतालमा चिकित्सकमाथि कुटपिट। सरकार र उखु किसान बीच भएको सहमतिको समय सकिँदा अझै 19 करोड 20 लाख रुपैयाँ भुक्तानी हुन बाँकी। किसानले पाउनुपर्ने र पाएको रकमबारे समितिलाई जानकारी नगराइएको गुनासो गर्दै उद्योगी र मन्त्रालयले फेरि जालझेल गरेको किसानको आरोप। नेपालसँग शत्रुता भन्ने कुरा कल्पना पनि गर्न नसकिने भारतीय रक्षा मन्त्री राजनाथ सिंहको भनाई। परराष्ट्र मन्त्रीसँग मोदीले भेट्न नमानेको विषयमा भारतको चर्को विरोध भइरहेका बेला भारतका बारेमा जस्तोसुकै टिप्पणी गरे पनि आफूले प्रतिकूल टिप्पणी नगर्ने सिंहको प्रतिक्रिया। पेट्रोल तथा डिजेल मट्टीतेलको मूल्य प्रति लिटर 2 रुपैयाँका दरले वृद्धि। पेट्रोलियम पदार्थमा बढेको मूल्य वृद्धि फिर्ता लिन नेपाल विद्यार्थी संघको माग। स्वचालित मूल्य अनुसार पेट्रोलियम पदार्थमा मूल्य बढाइएको निगमको भनाई। महामारीकै कारण नेपालमा थप 12 लाख मानिस गरिब हुँदा 16 लाख बेरोजगार भए। नेपालको अर्थतन्त्रमा 3 खर्ब बढेको क्षति पुरानै अवस्थामा पुर्याउन कुल 6 खर्ब 65 अर्ब लगानी आवश्यक। युएई स्थित नेपाली दूतावासका 3 जना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि दूतावासको कन्सुलर सेवा बन्द। मंगलबारदेखि राहदानी, यात्रा अनुमति, भिजा, अधिकृत वारिसनामा लगायतका काम अनिश्चितकालका लागि बन्द। काठमाडौँमा जारी प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय प्रतियोगितामा कर्णाली प्रदेश र लुम्बिनी प्रदेशले पहिलो जित निकाले। कर्णालीले गण्डकी प्रदेशमाथि 5 विकेटको जित निकाल्दा लुम्बिनी प्रदेशद्वारा प्रदेश 2 77 रनले पराजित। भारतमा कोभिड-19 विरुद्धको खोप लगाएका केहीमा स्वास्थ्य समस्या देखिएपछि खोप लगाउन निश्चित शर्त तोकियो। सुत्केरी, गर्भवती, एलर्जी, ज्वरो लगायतका औषधि खाइरहेका व्यक्तिलाई खोप नलगाउन आग्रह। खोप लगाइएका 2 स्वास्थ्यकर्मीको मृत्यु। र असमान नीतिका कारण गरिब देश खोपबाट वञ्चित भए महामारी अन्त्य नहुने विश्व स्वास्थ्य संगठनको चेतावनी। धनी देशका युवा र स्वस्थ मानिसले पहिले कोरोना खोप पाउनु न्यायोचित नभएको टिप्पणी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 15 बुलेटिन अहिलेलाई सकियो। भोलि फेरि टप 15 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। नेपाल टाईम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।